काठमाडौँ जनसेवा बस्दाखेरिमा,
यहीँ विशाल बजार।
जनसेवा बस्दाखेरिमा त्यतिखेर त्यो भीमसेन थानतिर एउटा गुन्डाहरूको निकै ऊ थियो क्या सर।
त्यो तरवारवाला, त्यो डाक्टर,
तर हो हो हो, त्यसलाई मैले समातेर ल्याएँ सर।
त्यो डाक्टरलाई,
डक्टरलाई त्यो के गर्यो, त्यो परोपकार स्कुल छ नि होइन सर तल, त्यो परोपकार स्कुल त्यो पाले बस्ने कोठामा 4-5 जना बसिरहेको थियो यत्र यता तरबार लिएर।
हो हो, तरवार लिएर, हो त्यो डाक्टरहरू भन्थ्यो
म त्यतिखेर मैले हाम्रो पेट्रोल गाडी लिएर चाहिँ म गस्ती गर्दै थिएँ। अनि यसरी त्यहाँबाट हामीलाई अब खबर आयो। अनि त्यसपछि गएँ त ऊ त तरवार यसरी धार लाएर पो बसिरहेको रहेछ।
त्यहाँ। त्यसलाई
अब त्यतिखेर मोबाइलमा त हामी त अब एकजना के अरे ड्राइभर, एकजना कमान्डर, दुईजना पुलिसको रातिको बेला 11 बजे थियो, 10 देखि 11 बजेको बिचमा थियो। त्यहाँभित्र जाने त उनीहरू 4-5 जना तरवार सबैसँग यत्र यता तरवार।
तिमीहरू पुलिस जाँदा के गर्यो त
त्यही त सर, म जाँदाखेरि त अनि मैले त यसो देखिहालेँ, देखाएर अनि मैले पिस्तोल देखाइहालेँ सर।
तिनीहरूलाई? पिस्तोल देखायो।
पिस्तोल देखाएँ, त्यो हतियार सबै चोर राख, यता राख, यता राख भने है सर।
अनि अनि अनि
अनि त्यो एउटा पुलिसलाई बोलाएर ल्याएर त्यो हतियार सबै बटुलेर ल्याएँ। अनि बटुलेर ल्याएर हतियार पहिला लगेर त्यो हाम्रो त अब त्यो भ्यान थियो, भ्यानको अगाडि राखेँ। अनि तिनीहरूलाई समाउँदै ल्याएर पछाडि राखेँ। तिनीहरू 4 जना छ, हाम्रो पुलिस 2 जना छ। अनि त्यो गरेर अनि पुलिसलाई यसरी त्यो तिनीहरू त नामुद गुन्डा थियो, मलाई थाहा थियो।
हो, तिनीहरू कुनै राजनीतिक उसबाट चाहिँ ऊ थियो, ब्याकअप थियो, काठमाडौँको ठुलो नेताको ले त्यसलाई बचाउँथ्यो।
अनि पिस्तोल हो हो, त्यसैले त्यही भन्दै थियो हो सर। त्यसैले मैले त्यसरी समातेर ल्याएँ। त्यत्रो त्यो गरेँ, त्यत्रो लुटपाट भइरहेको थियो त्यत्रो ठाउँमा, त्यो कति दिनदेखि नै त्यसलाई पक्राउ गर्नुपर्ने भन्ने भइरहेको थियो।
ओ
त्यो पक्राउ गरेर रातभरि गरेर ल्याएर मैले यसरी ल्याएर थुनेर अनि त्यसलाई हामीले मुद्दा चलाउने भनेर हनुमान ढोका पठायौँ। तर मुद्दा चाहिँ चलेन क्या सर त्यो।
हनुमान ढोकाले छोडिदियो,
अब कस्तो खालको प्रेसर आयो के आयो, अब त्यतिखेर एक दुई दिन राखेपछि छोडिदियो।
भोलिपल्टै छोडिदियो।
अब त्यो मैले भोलिपल्ट नै चाहिँ अब हामीले पठायौँ रातभरि। तर रातभरि हामीले उसलाई चाहिँ जस हामीलाई थाहा थियो यसलाई यो यस्तो खालको मान्छे हो, यसलाई चाहिँ भोलि छोड्नुपर्ने,
त्यहाँ तत्कालीन अवस्थाको जिल्ला प्रहरी प्रमुखले काठमाडौँको प्रभावशाली नेताको आदेशको भरमा छोडिदियो।
छोड्यो सर।